गैरआवासीय नेपालीको लगानी भित्राउनको लागि धेरै अगाडि 2007मा भने मतलब आजभन्दा करिब करिब 20 वर्ष अगाडि गैरआवासीय नेपालीको राष्ट्रिय सम्मेलन हुँदाखेरि 20 अरब भनौँ न करिब करिब 100 मिलियन डलर, त्यो बेलामा डलरको भाउ गऱ्यो भने 20 अरब रुपियाँ जस्तो हुन्छ। इकोनोमी धेरै सानो थियो, हाम्रो इकोनोमीको साइजै करिब करिब भनौँ न ब्याङ्किङ सेक्टरदेखि सबै हेर्दा त्यो 100 मिलियन डलर भने एकदम ठुलो रकम थियो। त्यसलाई लिएर आउने भनेर प्रयास गरियो। त्यसपछि नेपालमा राजनीतिक परिवर्तन, त्यसपछि विभिन्न कुराहरू भयो अनि भनौँ न त्यसपछि यो भैँचालोदेखि लिएर सबै गर्दाखेरि काम अलि भएन होइन। अनि 2018मा त्यसको 10 वर्षपछि, लगभग 10 वर्षपछि म कहाँ जीवाजी र रामेश्वर शाहजी दुईजना आउनुभयो, मलाई बोलाउनु भयो, तपाईँले एउटा काम गरिदिनु पर्यो, गैरआवासीय नेपालीकोलाई एउटा सपोर्ट गरिदिनु पर्यो। यो हामीले आजभन्दा 10 वर्ष अगाडि यो एउटा 100 मिलियन डलरको परिकल्पना गरेका थियौँ, त्यसलाई के कस्तो हिसाबले ल्याउन सकिन्छ कन्सेप्ट पेपर तयार गरिदिनु पर्यो भन्नुभयो। अनि उहाँहरूले मलाई चाहिँ एनआरएन एक्टमा फोकस गरेर काम गर्नुहोस् भनेर भन्नुभयो। मैले त्यो एक्ट, एनआरएन एक्टमा लगानी ल्याउने लैजाने प्रक्रियाहरू त्यहाँ लेखिएको छ, त्यहाँ सुविधा दिएको छ। सुविधा चाहिँ नि परराष्ट्र सचिवले लगानी भित्राउने र लगानी फिर्ता लैजान सक्ने दिएको थियो। अनि मैले त्यो सबै हेरेर त्यसमा के के समस्या छ, के के गर्नुपर्छ, कसरी अगाडि बढ्न सकिन्छ भनेर एउटा प्रतिवेदन बनाएँ। त्यो प्रतिवेदनलाई तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडा हुनुहुन्थ्यो, उहाँलाई हामीले दियौँ। दिइसकेपछि उहाँले यसलाई ल ठिक छ, यो त एउटा हामीलाई स्वदेशी पुँजीले मात्रै पुग्दैन, बाहिरको पुँजी पनि ल्याउनुपर्छ। बाहिरको पुँजी ल्याउनको लागि अहिलेको बेलामा कि हामीले फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेर अरू विदेशी लगानीकर्तालाई भन्नु पर्यो कि चाहिँ हाम्रो गैरआवासीय नेपाली जुन प्रवासी नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूले रेमिटेन्स पठाइरहनु भएको छ, त्यसलाई चाहिँ इन्भेस्टमेन्टमा पनि कन्भर्ट गर्नु पर्यो। राम्रो प्रपोजल रहेछ, यसलाई अगाडि बढाउनुहोस् र एउटामा हामी एउटा स्टडी, म एउटा टिम बनाइदिन्छु भनेर एउटा उहाँले एउटा स्टडी टिम बनाइदिनु भयो। त्यो स्टडी टिमले अध्ययन गऱ्यौँ अनि त्यो भइसकेपछि अब त्यहाँ प्रक्रियामा गइरहेको थियो। अनि त्यही बेलामा 2019मा त्यसको एक वर्षपछि लगानी सम्मेलन भयो। लगानी सम्मेलनमा नेपाल सरकार गैरआवासीय नेपाली सङ्घबीच एउटा सम्झौता भयो। त्यो सम्झौताबाट 10 अरब रुपियाँ ल्याउने भन्ने यो परिकल्पना त्यसलाई चाहिँ मूर्त रूप लियो। त्यसपछि ठ्याक्कै त्यसपछि इमिडिएटली कस्तो भयो भने यता कोभिड पनि आयो र गैरआवासीय नेपालीभित्र पनि अलिकति द्वन्द्वको अवस्था सिर्जना भयो होइन, दुइटै थियो। अनि पछि 2021तिर आउँदाखेरि अब कुमार पन्तजी यो प्रेसिडेन्ट भइसकेपछि उहाँले फेरि यसलाई बढाउँ, अनिलजी यसलाई अगाडि बढाउँ र हामी एउटा स्टेरिङ कमिटी बनाउँ, स्टेरिङ कमिटीले यसलाई चाहिँ नि फेरि सुरु गरौँ भनेपछि त्यो कमिटी बन्यो, काम हुँदै गयो। त्यसपछि हामीले एउटा कम्पनी इस्ट्याब्लिस गर्ने भन्ने भयो, कम्पनी इस्ट्याब्लिस गऱ्यौँ र त्यसमा पैसा कल पनि गऱ्यौँ र पैसा कल गर्दै गइरहेको थियौँ। पहिलो चरणमा सुरुका प्रमोटरले कल गऱ्यौँ अनि पछि अरूलाई थप्ने भनेर कल गऱ्यौँ। त्यही बेला म नेपाल राष्ट्र ब्याङ्क र भनौँ न विभिन्न ठाउँमा यो म अर्थ परराष्ट्र, पहिला त परराष्ट्र मन्त्रालय गएँ। यो मेरो लेखाङ्कन गराउने मेरो प्रक्रिया के हुन्छ भन्दा परराष्ट्र मन्त्रालयले हामी त लगानी हेर्ने होइन, हामीले त लगानी त उद्योग मन्त्रालय र उद्योग विभाग अथवा यो लगानी बोर्डले हेर्ने हुन्छ, यो त हाम्रो काम होइन भन्ने आइसकेपछि अनि त्यसलाई फेरि अब के गर्ने त भनेर नेपाल राष्ट्र ब्याङ्क हामी फेरि सबै टिमसँग बस्यौँ। बसेपछि नेपाल राष्ट्र ब्याङ्क अहिले पैसा ल्याउने कामलाई रोकिहाल्नु तुरुन्त, तर सबै कानुनी प्रक्रिया मिलाएर सुधार गरेर आउनु भनेपछि अनि हामीले यसलाई फिटा अन्तर्गत दर्ता गऱ्यौँ। फिटा अन्तर्गत दर्ता गर्दाखेरि के थियो भने त्यो बेलामा एकजना विदेशी लगानीकर्ताले विदेशी लगानी ल्याउनको लागि जोसुकै, चाहे त्यो नेपाली होस् चाहे त्यो विदेशी लगानीकर्ता होस्, जसले पनि 5 करोड न्यूनतम लगानी ल्याउनु पर्थ्यो। हामी भनिरहेका थियौँ 1 लाख रुपियाँ, यता नियममा 5 करोड छ, अब त्यो त मिलेन भनेपछि अब पहिलो संशोधन हामीले विदेशी लगानीकर्तालाई को लगानी जुन सीमा छ यसको लागि सीमा चाहिँ खुकुलो पार्नु पर्यो। त्यो काम गऱ्यौँ, पहिलो प्रयास त्यो गऱ्यौँ, त्यो काम भयो। त्यसपछि अनि यो इन्भेस्टमेन्ट कम्पनीले कसरी काम गर्ने त्यो परिकल्पनै थिएन। यो इन्भेस्टमेन्ट कम्पनीको परिकल्पना गरेर त्यो इन्भेस्टमेन्ट कम्पनीलाई इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट अन्तर्गत फेरि त्यसको लागि केही संशोधनहरू गऱ्यौँ। त्यो संशोधन भइसकेपछि अब हामीले के गर्नु पर्यो, यसको लागि त पैसा ल्याउनको लागि राष्ट्र ब्याङ्कमा ब्याङ्क खाता खोल्न, त्यसपछि त्यो भनौँ न विभिन्न कुरा डिम्याट एकाउन्ट खोल्न, यो गर्न सबै चाहिँ काम त गर्नु पर्यो।
त्यो हामी संशोधन त्यतातिर हामी संशोधनमा लाग्यौँ। त्यो संशोधनमा लाग्दै गइसकेपछि अनि प्रत्येक पछि संशोधन हुँदै गयो। नेपाल राष्ट्र ब्याङ्कको विदेशी लगानी सम्बन्धी नीति, त्यसपछि ब्याङ्क एकाउन्ट खोल्ने, यो सबै भयो। त्यस्तै अब भनौँ न यो गैरआवासीय नेपालीको नागरिकताको कुरा, त्यो यो भनौँ न साइड बाई साइड कति कानुन संशोधन कस्तो हुन्थ्यो भने कुनै कानुन संशोधनलाई अर्थ मन्त्रालयबाट यिनी सुरुवात हुन्थ्यो, कुनै उद्योग मन्त्रालयबाट हुन्थ्यो, कुनै परराष्ट्र मन्त्रालयबाट हुन्थ्यो। मलाई सबैभन्दा समस्या कहाँ आउँथ्यो भने उद्योग मन्त्रालयबाट एउटा किसिमको कन्सेप्ट बनायो, गैरआवासीय नेपालीलाई यस्तो यस्तो किसिमको चाहिन्छ भनेर बनायो। त्यो गैरआवासीय नेपाली भन्ने बित्तिकै परराष्ट्र मन्त्रालयको राय चाहिन्थ्यो। फेरि परराष्ट्र मन्त्रालय सबै कुरा परराष्ट्रले कान यो आर्थिक भन्दा पनि त्यो भनौँ न परराष्ट्र नीति र परराष्ट्र सम्बन्धबारे पर्ने भए हुनाले त्यहाँ फेरि व्याख्या गर्नु पर्थ्यो। त्यहाँ प्रत्येक युनिटमा गएर व्याख्या गरिन्थ्यो। व्याख्या गरेर उहाँहरूलाई बुझाएपछि त्यसपछि फेरि अर्थमा आउनु पऱ्यो। यो सबै के प्रधानमन्त्री कार्यालय जानु पऱ्यो। म सबै ठाउँमा पुग्थेँ। त्यस्तै कयौँ कानुन संशोधन भयो, सबैको लागि कन्भिन्स गर्दै कुराकानी गर्दै, किनभने पवित्र उद्देश्य के भने नेपालमा पैसा ल्याउनु पर्ने, त्यो पनि गैरआवासीय नेपालीको। अब यसमा के सबैभन्दा ठुलो कुरा, म आफू गैरआवासीय नेपाली होइन, मैले ल्याउन पाउँदिनँ, मैले के पनि लगानी गर्न पाउँदिनँ यसमा। तर मलाई के थियो भने देशमा पैसा आयो भने त्यसले रोजगारी सिर्जना गर्छ, त्यसले चाहिँ नि उत्पादन बढाउला, त्यसले चाहिँ हामीलाई विदेशी मुद्रा सञ्चित बढाउला, हामीले इम्पोर्ट सब्सटिट्युसन गर्न सकौँला, हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्न सकौँला। यो सबै मेरो उद्देश्य त्यति हो। त्यो उद्देश्यको लागि दौडेर अब विभिन्न मलाई अप्ठ्यारो, कतिपय ठाउँमा त इम्बेरेसमेन्ट पनि भयो, कतिपय ठाउँमा कति के के सुनियो, इभन गैरआवासीय नेपालीबाट, कति चाहिँ यो पोलिसी रेगुलेटरबाट, कहिले केबाट धेरैले सुन्यो। अनि तैँले तपाईँ यत्रो वर्ष भयो त 4-5 वर्षदेखि लागिरहनु भएको छ, तपाईँ एउटै फाइल बोकेर हिँडिरहनु भएको छ, के हो यो भन्ने पनि आयो। मैले मौका नपाएर अथवा चाहिँ मैले अरू चिज नपाएर यो गरेको होइन। मलाई अरू ठाउँमा छोडेर गएर अरू ठाउँमा काम गर्न सक्थेँ, मलाई गरी पनि रहेको थिएँ, मलाई त्यो प्रब्लम पनि थिएन। म बाहिर राम्रै पोजिसनमा यहाँ काम गरिरहेको मान्छे, मैले देशको लागि यो गरौँ भनेर आएको होइन, त्यो गरेँ पनि। तर म कहिलेकाहीँ इम्बेरेसिङ सिचुएसन पनि भएको थियो। तर त्यो हुँदाहुँदै पनि मलाई के भने यो अठोटको लाभमा दौडिरहेँ। त्यसमा गरेपछि अब भनौँ न यसलाई अब नेपालमा पहिलोचोटि विदेशी मुद्रामा भुक्तानी हुने गरेर गैरआवासीय नेपालीलाई आइपिओ जारी गर्नुपर्ने, अब त्यो बन्दोबस्त भयो। अब धितोपत्र निष्कासन नियमावलीदेखि धितोपत्र बाँडफाँडदेखि सबै कुराहरू मिलाउनु पर्यो। अब त्यहाँ फेरि हामी कहाँ परिकल्पना के छ भने नेपालमा भएको उद्योग अथवा प्रतिष्ठानहरूको नेपालभित्रै लगानी गर्ने, त्यो पनि नेपाली रुपियाँमा बाहेक हाम्रो परिकल्पना कानुनले गरेको थिएन, कानुनमै छैन, केहीमा पनि छैन। भनेपछि ती चिजलाई फेरि संशोधनको अर्को चरण यो आइपिओमा जाने, यता कम्पनीको सबै चिज भयो तर आइपिओमा त फेरि पब्लिकमा जानै पर्यो। त्यसको लागि फेरि त्यो समीकरण मिलाउन धितोपत्र सम्बन्धी नियमहरू एकचोटि हामी बस्यौँ, धितोपत्रको टिमसँग बस्यौँ, अनि हामीले सबै कानुन त्यहाँको नियमावलीहरू हेऱ्यौँ। नियमावलीहरू हेर्दाखेरि 8-9वटा नियमावली संशोधन गर्नुपर्ने, यो सबै मिलाउनलाई 8-9वटा संशोधन गर्नुपर्ने देखियो। अनि भनेपछि हामीले यस्तो कुनै कानुनी प्रावधान हुन सक्ला जसले चाहिँ यो 8-9वटालाई एउटैमा समेट्न सकोस्, किन 8-9वटा संशोधन गर्न समय लाग्छ, एउटैमा कतै एउटा हामी गर्न सकिन्छ भनेर मलाई अलिकति अगाडि केही समय अगाडि आइएफसी इन्टरनेसनलले नेपाली बन्ड इस्यु गर्न धितोपत्र बोर्डबाट स्वीकृति दिएको थियो। मलाई त्यो याद आयो अनि मैले भने यो हामीले कुनै बेलामा एउटा प्रावधान राखेर हामीले स्वीकृति दिएका छौँ, हाम्रो छ त्यो। मलाई चाहिँ त्यो भनौँ न त्यो देखेको हुनाले मैले के भने भने त्यस्तै किसिमको सुविधा यसरी गर्न सकिन्छ भनेर मैले अगाडि कुरा गरेँ। त्यो गरेपछि हामीले त्यो प्रक्रियामा जस्तो किसिमको हामीले त्यो गरेका थियौँ नि, जस्तो किसिमले काम गरेका थियौँ त्यही कामलाई चाहिँ नि हामीले अगाडि बढाएर यो धितोपत्र निष्कासन सम्बन्धी नियमावली गऱ्यौँ। त्यसमा पनि मलाई के थियो भने धितोपत्रको अब फेरि कस्तो आउँछ भने धितोपत्र निष्कासन नियमावलीमा बनायौँ, फेरि राष्ट्र ब्याङ्कले त्यसलाई चिन्नु पर्यो। समस्या फेरि राष्ट्र ब्याङ्कको अर्कै विदेशी विनिमय हेर्ने नेपाल राष्ट्र ब्याङ्क, धितोपत्र बोर्डले चाहिँ नि स्वीकृत गरेर तिमी आइपिओ निकाल, त्यो पनि विदेशी मुद्रामा भुक्तानी हुने भनेपछि नेपाल राष्ट्र ब्याङ्क र दुईटाको सम्बन्ध हुनु पर्यो। यस्तो गराउनु पर्यो। पहिलोचोटि होला सायद धितोपत्र निष्कासन भन्ने सम्बन्धी जुन त्यो नियम बनाएको छ त्यसबाट निर्देशिका जारी हुँदा नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्ने भनेर सहमतिमा गर्नुपर्ने भनेर गराइयो। किन गराएको भने त्यो राष्ट्र ब्याङ्कले पनि त्यो स्वीकृति नभयो भने त फेरि यो यताबाट दियो, फेरि राष्ट्र ब्याङ्कमा त्यही काम गर्नुपर्छ, एकैचोटि काम हुन जान्छ नि। त्यो गएर हामीले मैले त्यो ट्याक्टफुल्ली त्यो कुराकानी गरेपछि हामीले राष्ट्र ब्याङ्कबाट पनि स्वीकृत गराएर सबै चिज ल्यायौँ। राष्ट्र ब्याङ्कले पनि लगानी, विदेशी लगानी सम्बन्धी नीति परिवर्तन गरिदियो, ब्याङ्क एकाउन्ट खोल्नको लागि सहजीकरण गरिदियो, केवाइसी सम्बन्धी व्यवस्था सहजीकरण गरिदियो, सबै सहजीकरण हुँदै हुँदै गयो। र अनि अन्तिममा आएर अहिले चाहिँ हामीलाई आइपिओ सम्बन्धी जुन हामीले माग गरेको थियौँ, गैरआवासीय नेपाली, धेरै गैरआवासीय नेपालीको सहभागी गराउने हिसाबले यसलाई चाहिँ नि भनौँ न करिब करिब हाम्रो उद्देश्य चाहिँ 5 लाख जति सहभागी हुन् सानो रकममा। ठुलोमा त लगानी गरि नै रहनु भएको छ। यहाँ भनौँ न ब्याङ्क खुलेको छ गैरआवासीय नेपाली लगानीमा, हाइड्रो पावर खुलेको छ, हस्पिटल खुलेको छ, एजुकेसन इन्स्टिट्युसन खुलेको छ, टुरिज्म सेक्टरमा होटलहरू खुलेको छ। ठुल्ठुलो लगानीकर्ता त सबै आइ नै रहनु भएको छ, त्यसमा आवश्यक होइन। यसमा हामीले खोजेको 1 लाख पठाएर 1 लाख पठाउने त धेरैले सक्नुहुन्छ नि, व्यापक गर्न खोजेर भएको हो होइन। यो भयो, भइसकेपछि अब अहिले चाहिँ नि अब हाम्रो अब क्रम चाहिँ के रहन्छ भने अब चाहिँ हाम्रो यसलाई पहिला हामीले diaspora information management investment management system बनाउँछौँ। त्यो डायस्पोरा इन्भेस्टमेन्ट म्यानेजमेन्ट सिस्टमले के गर्छ भने मैले हेरेँ इन्डिया, बङ्गलादेश, पाकिस्तान अरू कन्ट्रीहरूमा नि के गरेको छ, कसरी वान स्टप सल्युसन दिएको छ भन्ने अध्ययन गर्दै गएँ। त्यसलाई कसरी त्यो व्यवस्थापन गरेको छ, भुक्तानी र पेमेन्टलाई कसरी भुक्तान यो गरेको छ, सबै हेरेपछि अरू देशबाट भएको चिज, किन हामीले पाङ्रा बनाइरहनु पर्दैन, पाङ्रा त जहिले पनि गोलो हुन्छ थाहा छ नि। त्यो हिसाबले मैले सबै चिज खोज्दै खोज्दै आएर यसमा चाहिँ सबै ठाउँको अनुभव बटुलेर यो आयो। अनि अब अहिले चाहिँ अब हामी पहिला डायस्पोरा म्यानेजमेन्ट सिस्टम बनाउँछौँ, त्यो कम्प्लिट त्यसको सिस्टम डिजाइन भइसकेको छ, अब खालि कोडिङको काम बाँकी छ। कोडिङ किन रोकेर बसिरहेको थियो भने यो स्वीकृत नभइकन फेरि कोडिङ गर्न हामीलाई कस्तो किसिमको स्वीकृति आउँछ के हुन्छ नभइकन गर्न मिलेन, त्यो अब अगाडि बढ्छ, सायद 1-1.5 महिनामा त्यो सकिन्छ। त्यसपछि हामी यसलाई क्यापिटलाइज गर्छौँ। क्यापिटलाइज गर्दा गर्दै हामी प्रोजेक्ट आइडेन्टिफाई गर्छौँ। प्रोजेक्टमा हामी 3 किसिमले गर्छौँ, एउटा आफैले प्रोजेक्ट बनाउने, अर्को चाहिँ भइरहेको प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्ने, अर्को चाहिँ गभर्मेन्ट एसेट्स मोनिटाइजेसन, जुन सरकारलाई गभर्मेन्ट एसेट्स मोनिटाइजेसन पनि भनेको छौँ। यसरी यसरी हामी सरकारले चाहिँ गभर्मेन्ट एसेट्स मोनिटाइज गर्न सक्छ भनेर भनेको छौँ, त्यसमा पनि हामी जान्छौँ। हामीले विभिन्न किसिमको प्रोजेक्टहरूलाई आइडेन्टिफाई गर्छौँ, विभिन्न किसिमको प्रडक्ट निकाल्छौँ, हामीले बन्ड पनि जारी गर्छौँ। यसको साथसाथै हामीले गैरआवासीय नेपालीको लगानीको लागि तपाईँको यो हामीले एउटा डायस्पोरा इन्भेस्टमेन्टको लागि सपोर्ट गर्ने पनि सेल राख्छौँ, त्यसमा पनि अगाडि बनाउँछ। यो सबै चिज चाहिँ नि हामीले के भनेदेखि यो फोकसै प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीलाई नेपालको डेभलपमेन्टमा जोड्नको लागि सबै गरिएको। अब चाहिँ हामी एउटा फेजमा पुगेका छौँ। अब चाहिँ इम्प्लिमेन्टेसनको कुरा छ, कानुनी सुधारको कुरा एक चरणको सक्यो। अब इम्प्लिमेन्टेसन गर्दा केही आउला, केही जस्तो भन्दा प्यान नम्बर लिने कुरामा हामीले विदेशी नेपाली के अरे मूलका विदेशी नागरिकहरूलाई यो अहिले यसपालि बजेट मार्फत प्यान नम्बर लिन सक्ने, लगानीको लागि प्यान नम्बर लिन सक्ने बन्दोबस्त गरिसक्यौँ। यो भनौँ न सानो सानो हेर्दाखेरि के आउँछ भने सानो कुरा छ, डिम्याट एकाउन्ट खोल्ने, यता भनौँ न यो नेसनल आइडीको इस्युजहरू छ, त्यस्तै तपाईँको भनौँ न यो ब्रोकरको एकाउन्ट खोल्दाखेरि, इभन ब्याङ्क एकाउन्ट खोल्दाखेरि यो सबै कुरा छ। सानसानो प्र्याक्टिकल कुराहरू चाहिँ आउँछ, त्यसलाई समाधान गर्दै जान्छौँ। एक दुईवटा हामीले कहिलेकाहीँ मैले सबै सोच्न सक्छु पनि भन्न सक्दिनँ, तर मैले परिकल्पना गरेर त्यसलाई फ्लो चार्टमा डिजाइन गर्दाखेरि यहाँ यहाँ हामी ठोकिन्छौँ, यो ठाउँमा अप्ठ्यारो पर्न सक्छ भनेर त्यो हिसाबले सुधार चाहिँ हामीले लगभग लगभग गरिसकेका छौँ। अब काम गर्दै गएपछि थाहा हुन्छ, तैपनि अब केही चिजमा आउन सक्ला, तर धेरै अप्ठ्यारा चाहिँ आउँदैन। र अब हामी त्यो क्यापिटलाइज गर्ने अनि प्रोजेक्ट सिलेक्सन गर्ने र अनि लगानी गर्ने गर्छौँ। सायद 2027बाट चाहिँ फुल्ली भने अबको 6-7 महिनाबाट फुल्ली अपरेसन भएर जान्छ। अपरेसन हुँदाखेरि हामीले डाइरेक्टली 40 देखि 50 जनालाई इम्प्लोइमेन्ट दिन्छौँ यहीँभित्र, अनि इन्डाइरेक्टली चाहिँ हाम्रो अप्रत्यक्ष रूपमा करिब करिब यसकोबाट 30-40 हजार इम्प्लोइमेन्ट आउँछ भने यसको फरवर्ड र ब्याकवर्ड इन्टिग्रेसन जोड्ने हो भने 2 लाखजना जतिको इम्प्लोइमेन्ट पनि जेनेरेसन हुन्छ। यसले ठुल्ठुलो प्रोजेक्टमा सपोर्ट गर्छ। हामीले यो मात्रै नभइकन यो प्रोजेक्ट सँगसँगै साथसाथै अरू पनि इन्भेस्टमेन्ट एभेन्युजहरू खोलिदिन्छौँ। भनेपछि यसको अवधारणा चाहिँ नि यसैमा सीमित रहँदैन। हामीले अहिले इन्टरनेसनल सेक्टरहरूमा जस्तो हामीले के गर्न लागेको छौँ भने यसको लागि अलि राम्रो कर्पोरेट गभर्नेन्स भएको बनोस् भनेर हामीले यसको प्राइभेट इक्विटी भ्यालुएसन पोलिसी, यसको इन्भेस्टमेन्ट गाइडलाइन्सहरूलाई चाहिँ नि हामीले अर्थ मन्त्रालयमा कुरा गरिरहेका छौँ। त्यसलाई अलिकति इन्टरनेसनल स्ट्यान्डर्डको बनाउनको लागि दातृ संस्थाहरूसँग टेक्निकल सपोर्ट पनि मागेको छौँ। त्यस्तै हामी गैरआवासीय नेपालीको रोस्टर बनाउँछौँ, रोस्टर अफ एक्सपर्ट। सिप, यसले चाहिँ सिप पनि, ज्ञान पनि र क्यापिटल पनि तिनटै ल्याउने भएको हुनाले हामी इन्टरनेसनल विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीको एउटा रोस्टर, एक्सपर्ट रोस्टर पनि बनाउँछौँ, उहाँहरूलाई पनि हामी काम दिन्छौँ। यो सबै भनौँ यसले चाहिँ एउटा लगानी मात्रै नभइकन सबै कुरा समेट्ने हिसाबले सोचेको छौँ। अब त्यही हिसाबले अगाडि बढ्छौँ।